अप्ठ्यारामा यो दाहिने हात दिन्छु, यसै गर सबजना
साथ दिन्छौँ बन्दीपुरैमा माया बेरियो बन्दीपुरैमा। ल, धेरै समयपछि चाहिँ हाम्रो उपमेयर ऐन्द्र विक्रम देगाज्यूको टोली हाम्रो आराधनामा। पहिला यो ग्राभेलिङ भइहाल्यो, त्यसपछि ग्राभेलिङ मुनि रड, ल यसरी रड बिछ्याउने, त्यसपछि यसरी नै मसला घोल्ने लाउने, त्यसपछि फर्मा सँगसँगै छ। यो चाहिँ न्यू लुक्स न्यू डिजाइनमा छ है। अनि जब यसरी फाइनल फिनिसिङ दिइसक्ने त्यसपछि चाहिँ कलर टच गर्ने, अनि त्यसपछि फेरि माथिबाट चाहिँ यसरी नै सुक्न लाग्दाखेरि इन्टरलक टाइपको चाहिँ डिजाइन हानिदिने। हेलो हेलो साथीहरू, नमस्ते। हजुरहरू सबैजनालाई फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो रोजन आर्ट भ्लगमा। म फेरि पनि उपस्थिति भएको छु तपाईँहरूकै प्यारो प्यारो गोर्खालीहरूको गोर्खा चौतारीमा। हाम्रो आज काम यता भइरहेको छ, त्यसपछि गोर्खाको यहाँ कन्टिन्यूहरू कामहरू पनि भइरहेको छ भने हाम्रो के के कामहरू भइरहेको छ त, प्रायः म चाहिँ हाम्रो कामसँग रिलेटेड भिडियो ल्याउँछु, त्यही भएर हजुरहरूले सबैजनाले मन पराइदिनु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै आजको हाम्रो कामतर्फ लाग्नेछु है। हाम्रो गोर्खा चौतारी पनि हेर्दा हेर्दै राम्रो भएको छ। यो चाहिँ म यहाँ माथि छु, भ्यू पोइन्ट टाइपको, यो माथि भित्तादेखि पनि माथितिरपट्टि यो जुन माथि टपमा अलिकति ठाउँ छ त्यहाँदेखि म हजुरहरूलाई ब्युटिफुल भिडियो बनाएर देखाउने कोसिस गरिरहेको छु। यो चाहिँ तपाईँहरूको भन्नुहुन्छ भने गोर्खा चौतारी, यो मुनि बसेको जति पनि बेन्चहरू छ, यो बेन्चहरू सबैजना मान्छे बस्ने हो होइन, सबैजना यो राउन्डिङमा मान्छे बस्ने हो भने तपाईँको यो जुन देखिरहनु भएको छ यो त्रिकोण टाइपको छाजन छानामाथि, र यसको माथिपट्टिको चाहिँ हाम्रो प्रडक्ट भनौँ अथवा फाइबर अप्लाई भएको छ, WR fibre plus German gel कोटबाट बनेको हो भने त्यसको मुनिपट्टिको जुन यो थिकनेस रहेको छ त्यो पनि हामी प्राय WR फाइबरबाटै बनाउँदैछौँ। छानाको कामहरू चाहिँ प्राय जति पनि चारवटा छाना छ त्यो काम हाम्रो भर्खरै सकिएको छ। त्यसभित्र चाहिँ सबै फलामहरूले स्ट्यान्ड दिएको छ भने माथिपट्टिबाट चाहिँ फाइबर हाम्रो अप्लाई गरेको छौँ। त्यसपछि साइड साइडमा नि पुरै फाइबरै हुन्छ। त्यसपछि मुनिपट्टिको यो रहेको मुनिपट्टिको बेन्च, यो जुन माथि यो भाग छाना भइहाल्यो, यहाँदेखि मुनिपट्टि पनि बेन्च रहन्छ बस्नको लागि। त्यसपछि सबैभन्दा टप भाग रहेको छ यो टप भागमा चाहिँ आज भर्खरै मेजरमेन्ट गरेर हामीले यहाँ पनि खुकुरी, यो चाहिँ क्रसिङ खुकुरी हुन्छ, दामी खुकुरी छ, त्यो खुकुरी यही हो जुन मैले फोटोमा अप्लाई गरेको छु हजुरहरूलाई। यही खुकुरी चाहिँ हामीले बनाएर यो तिन साइडमा राख्नेछौँ। यसको नाप पनि लिएर हामीलाई भनिसक्नु भएको छ इन्जिनियर गोपाल राईज्यूले। त्यसपछि भर्खरै मैले ब्यानर बनाएर आएको पनि छु, त्यो पनि हाम्रो मेटलबाट बन्छ त्यो पनि। अनि फेरि अर्को रहेको छ जुन यो गेटको छेउमा, सायद यो गेटको छेउमा पनि उहाँहरूको आफ्नै के भन्छ हतियार होला सायद, त्यो तोप लाइक के के भन्छ नि, त्यो तिनीहरू बन्छ भने। अनि फेरि ब्याचहरूको काम पनि भइरहेको छ। ब्याच पनि यही हो, यो जुन फोटोमा देख्नुभएको छ, यही ब्याचहरू पनि यो राख्ने ठाउँ चाहिँ मलाई यहाँ थाहा भएन, तर जहाँ राखे पनि यो ब्याचको काम पनि भइरहेको छ। ब्याचभन्दा पनि उहाँहरूको तकमा लाइक के भन्छ, त्यसको काम पनि भइरहेको छ साथीहरू। सो आजको काम चाहिँ हाम्रो विशेष यही मुनि जुन चारवटा बाटामा चाहिँ भइरहेको यो फाइबर माथिबाट अप्लाई गरेको थियो भने मुनिपट्टि चाहिँ हामीले सेट गर्नको लागि प्लाइबोर्ड राखेको थियौँ। त्यो प्लाइबोर्ड निकाल्नको लागि चाहिँ हामी आएर पनि निकालिसकेको छ भाइहरूले। अब हाम्रो काम भनेको चाहिँ अब यतापट्टिको जुन यो रहेको छ, साइड साइडको बाँकी रहेको जुन यो साइड साइडको भाग पनि हामी चक्कसँगले हाम्रो बनाएर तलदेखि रेडी बनाएर ल्याइदिइसकेको छौँ, ल्याउँदै हुनुहुन्छ। अब त्यो पनि हामी टकटकी राखेर हामी फिनिसिङ दिँदैछौँ है। ल यस्तो रहेको छ साथीहरू, हजुरहरूलाई के कस्तो लाग्छ? सबैजनाले सायद मन पराइदिनु भएको छ होला भन्ने विश्वास रहेको छौँ। यहाँ हाम्रो कन्टिन्यू काम भइरहेको छ। ल हेर्नुहोस् यहाँनिर तल्लोपट्टि भागमा।
बाटोको काम पनि भइरहेको छ। प्लस अब हाम्रो यहाँनिर जति पनि बनेको संरचनाहरू चाहिँ एकदम मजाले चाहिँ फाइनल गर्दै लाँदै हुनुहुन्छ। छिट्टै सक्ने गरी काम गर्दै हुनुहुन्छ भने सामान पनि लिएर आएछ तल। ल, गोर्खा चौतारी पनि भव्य रूपले काम भइरहेको छ भने अब चाँडोभन्दा चाँडो सक्ने कोसिस गर्दै हुनुहुन्छ। हाम्रो तर्फबाट पनि कामहरू एकदमै भइरहेको छ है। ल, तपाईँहरूलाई गोर्खा चौतारीबाट चाहिँ म यति यो माथि जुन टप एरियामा बसेर चाहिँ म तपाईँहरूलाई यतिसम्मको काम कुरा चाहिँ अवगत गराएँ। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट चाहिँ गर्नुहोस् है। त्यसपछि गोर्खा चौतारी सँगसँगै यतापट्टि पनि कस्तो राम्रो एउटा केही बनाउँदै हुनुहुन्छ गोर्खाली मामाहरूले नै। र यो जति पनि देखिएको एरिया चाहिँ हाम्रो गोर्खाली मामाहरूकै हो एरिया। उहाँहरूले धेरै कुराहरू बनाइदिइसक्नु भएको छ भने फेरि पनि केही कुराहरू बन्दैछ। यो ड्याम बन्दैछ, यो चाहिँ लाइक के हो थाहा भएन मलाई है। त्यसपछि यो जुन बनिरहेको संरचना छ यो चाहिँ हाम्रो लेडी ग्रुपहरूको लागि जति पनि गोर्खाली सिङ्गापुर अनि युके त्यसपछि इन्डिया तिनवटा हाम्रो लाउरे मामाहरू मिलेर बनाएको हो यो गोर्खा चौतारी। त्यही भएर चाहिँ उहाँहरूले तिनवटा बनाउनु भएको छ। यहाँ पर एउटा छ, त्यसपछि यहाँनिर एउटा छ, त्यसपछि यतापट्टि एउटा छ। सबै हाम्रो लेडिज ग्रुपहरूलाई चाहिँ धेरैभन्दा धेरै माया सम्मान स्वरूप यो चौतारी बनाइदिँदै हुनुहुन्छ है। ल है साथीहरू, हाम्रो गोर्खा चौतारीमा सामान झर्दैछ। यो चाहिँ साइड वाल लाउने ब्लक। त्यसपछि यता हाम्रो गोर्खाको आफ्नै ब्रान्डिङ, खुकुरी भएको रेलिङ, बाटो बन्नलाई रेडी रेडी हुँदैछ। ल, कामहरू यसरी भइरहेको छ हाम्रो श्रम संस्कृति पार्कमा। ल, आराधरान चाहिँ यहीँ परतिर हो। त्यसपछि यहाँ चाहिँ गोर्खा चौतारी, यहाँ पनि काम सरर भइरहेको छ। ल, आज रोजन सर पनि फिल्डमा काम गर्दै।
त्यही बिचमा रेखा हानेको हुन्छ मात्रै फरक हुन्छ कि त्यहाँदेखिको।
ल, यो काम भइरहेको छ यता पनि। साथीहरू, हाम्रो भिजिटरहरू दिन प्रतिदिन यसरी आउनुहुन्छ, घुम्नुहुन्छ टाढा टाढादेखि, कता कतादेखि। ल, आमाहरू कहाँदेखि आउनुभएछ? ल, यस्तो छ है हाम्रो श्रम संस्कृति पार्कको संरचनाहरूमा रमाउनु आउनु हुने। सेलरोटी खाँदैन अरे। ल, यहाँ यसरी काम भइरहेको छ। ल, यहाँ त ढलाई पो दिँदै रहेछ, काम हुँदैछ। ल, यसरी परदेखि यहाँसम्म आज निकै काम भएछ। हिजो देखाएको भिडियोमा चाहिँ अलिकति कम कम थियो। ल, त्यहाँदेखि colour to colour, colour to colour गरेर यसरी हाम्रो ठ्याक्क यो आराधरान मासतिरको एरिया, आराधरान यो हो भने यहाँ मासतिरको एरियामा चाहिँ यसरी बाटो बनेर आउँदैछ है साथीहरू। ल, यो चाहिँ डाइरेक्ट यहीँ यसरी ढलाइ गरेर यसरी ढलाइ यहीँनिर हानिदिने, रडभित्र छ। पहिला ग्राभेलिङ, त्यसपछि रड, त्यसपछि यसरी ढलाइ, त्यसपछिदेखि फेरि माथिपट्टिबाट चाहिँ मसला छुट्टै अनि कलर हान्नुहुन्छ।
धेरै लाने हो, छेउछेउतिरै एकैचोटि पुऱ्याउँदै लाने हो।
ल, जुन यो यसरी प्रोसेस भइरहेको छ, पहिला यो ग्राभेलिङ भइहाल्यो, त्यसपछि ग्राभेलिङ मुनि रड, ल यसरी रड बिछ्याउने, त्यसपछि यसरी नै मसला घोल्ने लाउने, त्यसपछि फर्मा सँगसँगै छ।
Better understand.
यो चाहिँ न्यू लुक्स न्यू डिजाइनमा छ है। अनि जब यसरी फाइनल फिनिसिङ दिइसक्ने त्यसपछि चाहिँ कलर टच गर्ने, अनि त्यसपछि फेरि माथिबाट चाहिँ यसरी नै सुक्न लाग्दाखेरि इन्टरलक टाइपको चाहिँ डिजाइन हानिदिने। ल ल, यसरी काम गरिरहनु भएको छ। हाम्रो लेबर भाइहरू हुनुहुन्छ, हाम्रो काम गर्नुहुने दाइ भाइहरू हुनुहुन्छ।
त्यो गाडी पर त्यो हाम्रो पिलर पार्टीहरूले चलाउँदैन।
उता नचल्ने भएर यतातिर फालिदियो।
ए
क्यान्सल गरेपछि चाहिँ
सडै गयो त।
तपाईँहरू चाहिँ यता यो इन्टरलक बनाउने ग्रुप, तपाईँहरू अलराउन्डर अहिलेको लागि चाहिँ यता गर्दै हुनुहुन्छ।
सबै हो, अलराउन्डर।
कति टाइम लाग्दो रहेछ यो बनाउनलाई? कति दिन भयो गर्नु भएको त्यहाँदेखि यहाँसम्म?
3 दिन होला आज होइन?
कन्टिन्यू गर्दा चाहिँ 3 दिन है त्यहाँदेखि यहाँसम्म आज गर्दा। ल ठिक छ, न्यु लुक्समा छ है यो एकदमै।
ढुङ्गा हटाउनु भयो खै केही छैन, म हटाइदिन्छु।
ग्रुपमा काम गर्नु पनि हँसिलो मजै हुन्छ है। दाइ त्यहाँ बस्नु भएको थियो, सेफ्टी ट्याङ्की हटाइदिनु पो भन्नुभयो कि। यस्तै हो काम गर्दा यति पनि नहँसिकन काम गरियो भने त फेरि गाह्रो हुन्छ नि त दाजु। यहाँ माथि उक्लेको म चाहिँ तपाईँहरूलाई प्रोसेसिङ देखाउनु पर्यो भनेर क्या।
म यताबाट खान्छु ल।
ल
जा रातो कलर मिक्स गर त। रातो चाहिँ कहाँ हाल्नु? अनि उतो रातो हो नि त, त्यो
त्यो उहाँ रहेको सेतो चाहिँ सेतै होला होइन, नेचुरल कलरै छोडिदिएको होला होइन।
हजुर
ल ठिक छ। यसै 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 यसै
के उता गर्नुभयो त काका? है कसरी मलाई थाहा छैन फेरि। सिमेन्ट र बालुवा मिक्स गर्दा कति कति भन्नु नि, त्यहाँ जाके चार चार कट्ने सिमेन्ट र बालुवा हाल्छ।
ठ्याक्कै यो चाहिँ आरा धरानकै माथिल्लोपट्टिको बाटोको भाग हो है साथीहरू।
बालुवा अलिक 4 कट्ने जति हाल, सिमेन्ट 4 कट्ने अनि रङ चाहिँ रङ थोरै हाल्नुपर्छ।
पछि तपाईँहरू आउँदा दामीसँग यसरी हिँड्न पाइन्छ,
रङ हाल्ने बेला त म आइपुगिहाल्छु।
हेर्न पाइन्छ। यसरी काम धमाधम भइरहेको छ।
बालुवा छ तपाईँको गाडी आउँछ?
सकेको छैन मसला पनि होइन। ला अट्दैन अब, अट्दैन
अब योमा हाल्यो भने त के यसमा छर्दिरहेको न।
छर्नै मिल्दैन यतिकै।
त्यो रातै छ त त्यसको, यो के हो त? त्यहाँ कति छ? ल त्यसो भए त यता नल्याउनु भन्नु पऱ्यो। होइन त्यो चाहिँ उतै कतै व्यवस्था गर्नु पर्ला।
ल हाम्रो गोर्खाली मामाहरूले जति पनि रहेको हाम्रो सिङ्गापुरे अनि ब्रिटिस, त्यसपछि इन्डियन लाउरे 3 हाम्रो लाउरे ग्रुपज्यूहरूको पसिना परेको छ यो बाटोमा पनि। र गोर्खा चौतारी एरिया यहाँदेखि ऊ परसम्म बनाएर लानुपर्ने छ चाहिँ।
होइन हाम्रो उपमेयर साहब पो आउनुभएछ त।
ल धेरै समयपछि चाहिँ हाम्रो उपमेयर ऐन्द्र विक्रम देगाज्यूको टोली हाम्रो आराधरानमा भिजिट गर्नलाई साथीहरूसँग दिदीहरू आफन्त इष्टमित्रसँग चाहिँ आउनुभएको छ। ल अनि यसरी हाम्रो आराधरान मास्तिरको काम सरर भइरहेको छ है। तपाईँहरूलाई म ड्रोनबाट देखाउँदैछु है। ड्रोन राख्ने स्ट्यान्ड चाहिँ यहाँ माथि छ, यहाँ। ल यहाँदेखि हेर्दा पो कस्तो राम्रो रमाइलो देखिँदो रहेछ। आहा, मान्छे पनि यत्तिकै हिँडेको होइन। मास्तिरपट्टि चाहिँ सरर काम भइरहेको, रमाइलो छ, रमाइलो छ हाम्रो धरान, राम्रो धरान रमाइलो छ साथीहरू। हजुरहरू पनि सबैजना भिजिट गर्न आउनुहोला भन्न चाहन्छु। सबैजना सबै जति जति हेर्नुहुन्छ यो नेपालको मात्रै नभएर बाहिर देशको पनि, हुन त कति धेरै हाम्रो भिजिटरहरू टुरिस्टहरू बाहिरबाट नै आउनुहुन्छ, तर पनि अझै धेरै आउनुहोला सबैजना। हाम्रो यति रमणीय ठाउँहरू देखेर हेरेर जानुहोला भन्न चाहन्छौँ सबैजनालाई है।
यो बाटो बनिसकेपछि त रमाइलो हुने भयो। ल हाम्रो स्टार्टिङ चाहिँ यहाँबाट स्टार्टिङ भएको छ भने यसो गएर यहाँ पर बाटो निस्किन्छ। यो चाहिँ मुनिपट्टिको एरियाको बाटो। त्यसपछि हाम्रो ब्युटिफुल गेट, जुन यो आराधरानको सबैभन्दा पहिला श्रम संस्कृति पार्कको सबैभन्दा पहिला बनिएको गेट होला सायद यो आराधरान छेउको। राम्रो बन्दैछ, हाम्रो सुनमा सुगन्ध थपिँदैछ है हाम्रो जुन श्रम संस्कृति पार्कको एरिया।
सकिएको अब
ल यो पनि राम्रो त छ, तर
माथि के छ र? माथि छैन होला।
ए यहाँबाट यता त गयौँ है, के छ यता बन्द त।
बाटो बन्दैछ, अब भोलि पर्सि जानु ल। यता माथि माथि हिँड्ने बाटो चाहिँ छ, तर अब घुम्ने ठाउँ खासै छैन माथि चाहिँ। हजुर ल यस्तो रहेको छ हाम्रो भाइरल धारा। अहिले हाम्रै कलर गरेको छौँ है। ल हाम्रो बस्ने चौतारीहरू, फुलाइचाहरू, त्यसपछि यो एरिया इन्टरलक लगाइदिनु हुने सम्पूर्ण हाम्रो दाताहरू, इन्टरलक मात्र होइन सबैजना भएको हाम्रो दाताहरूलाई, दाताहरूप्रति नमन भन्दै धेरै धेरै धन्यवाद भन्दै चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ। ल यसरी फोटोहरू खिच्नुपर्छ, फोटोहरू खिच्ने कि बस्ने कि हेर्ने कि रमाइलो छ हाम्रो। यो चाहिँ आराधरान एरिया है। हाई हजुर ठिक छ। हाम्रो न्यु न्यू माछा पनि पसेको छ होइन। ल पोखरीमा आएर चाहिँ प्रायः बेबीहरू रमाउने गर्छ। यहाँ चाहिँ माछा पनि छ। ल यस्तो दामी माछाहरू छ। पोखरीमा माछा कछुवा भयो भने शोभा बढ्छ नि त होइन। कसो कुरा कसो कुरा। ल आराधरान पछाडिको ब्याक साइडपट्टिको दृश्य यो पनि राम्रो छ है, राम्रो छ। हामीले धेरै समय भयो यो पनि हस्तान्तरण गरिएको। ल यस्तो राम्रो फुलहरू फुलिरहेको छ, यस्तो राम्रो हरियाली वातावरण है भएको हाम्रो श्रम संस्कृति पार्कको आराधना चटकचिरिक्कै परेको छ। त्यसपछि त्यहाँनिर देखाउँदाखेरि पनि ल फुलै फुलको बगैँचा, फुलै फुल एरिया। यो हाम्रो गीता नानाले अस्ति भर्खर रोपेको थियो, कस्तो राम्रो भएर आएको छ। डेकोरको लागि पनि कति कुराहरू आवश्यक पर्छ नि त। नाना बिरामी हुनुहुन्छ, सरी है आज म हाँसेको उहाँले भन्दै हुनुहुन्थ्यो बहिनी कतिचोटि यो नेल पोलिस ल्याएर मैले फर्काएर लगेँ, लगाइदिनु पर्ने थियो भन्दै थियो। यहाँ नेल पोलिस लगाइदिनु भएछ हाम्रो सेर्पेनी दिदीलाई। ल सबैजना आएर यहाँ एक्साइटेड चाहिँ हुनुहुन्छ। यहाँ चाहिँ भन्नुहुन्छ उहाँले रोटी, खालि रोटी, धेरै जस्तो रोटी र आराखाको कुरा गर्नुहुन्छ है। हुन त यो बोकेको पनि हुनुहुन्छ कि रोटी खाइदिउँ कि क्या हो भन्नुहुन्छ, कसैले कसैले के भनेर जिस्किरहेको हुनुहुन्छ क्या। ल राम्रो छ हाम्रो श्रम संस्कृति पार्क एरियाको चाहिँ यो चाहिँ आराधरान एरिया है। ल यति देखाउँदै म यसो निस्केँ फेरि पनि। अहिले हामी जाने बाटो चाहिँ यता तलपट्टि रहेको छ। यहाँ माथितिर चाहिँ संरचनाहरू बन्दैछ। यता बाटो निस्केर जान्छु। अब तपाईँहरूको लागि थोरै हाम्रो श्रम चौतारीको पनि भिडियो बनाउने छु। अहिले चाहिँ यता यता बाटो बनाइदिनु भएको छ। यता पनि राम्रो बाटो छ है, हाम्रो गोर्खाली ज्यूहरूले बनाइदिनु भएको। हेर्नु न यस्तो वाल उठ्यो उठ्यो यहाँ बाटो बनाइदिनु भएको छ। पछिको बाटो त यहाँ माथितिर हो, यहाँ बन्दैछ, राम्रै बन्दैछ, तर पनि यो बाटो पनि मजाले बनाइदिनु भएको छ सजिलो गरी, किनकि यहाँनिर धेरै मानिसहरू, बेबीहरू, बुढाबुढीहरू आउनुहुन्छ क्या। त्यही भएर यो कहिले रोपेको बोट बिरुवा यो जस्तै 2 वर्ष भयो होला सायद रोपेको बिरुवा, यस्तो दामी भएर आएको छ। कस्तो गाउँघर हिँडेको जस्तो फिल भएको जङ्गल बाटो हिँड्दाखेरि पनि। कहाँदेखि आएको ब्युटिफुल प्यारीहरू? खाँदबारी सङ्खुवासभाबाट? अनि खै त हेर्नु हेर्नु, तपाईँहरूको लागि नै एक झलक निकालिदिउँ। खै त हेर्नु सबैजनाले।
तपाईँको नाम के हो? नाम के हो पालै पिलो भन्नुहोस्।
मेरो सपना लिम्बू। मेरो दिपा लिम्बू। हाई, मेरो नाम माया राई।
तपाईँ?
नमस्ते, मेरो नाम खुसी लिम्बू।
आहा, जस्तो ब्युटिफुल मान्छे त्यस्तै नाम पनि ब्युटिफुल। अनि कता छ बसाइ?
हाम्रो यही धरान।
धरान कति नम्बर? तपाईँहरू साथी साथी कि दिदी बहिनी हो कि?
साथी।
कति क्लास छ पढाइ?
12 सकेको, ब्याचलर।
आहा, ब्याचलर स्टार्टिङ। कुन सब्जेक्ट हो? सबैजना एउटै होला। कुन फ्याकल्टी हो भन्नु त?
हाम्रो नेपाल।
बुझिनँ। एजुकेसन। टिचर बन्ने हो खतरा। कस्तो लाग्यो त पार्क घुमेर? राम्रो लाग्यो? के मन पर्यो सबैभन्दा फेभरेट?
मलाई त फुल।
फुल मन पर्यो? मान्छे पनि फुलै जस्तो, अनि मन पराउनु नि फुलै मन पराउनु, फुल मन नपराउने त प्रायः कमै होला नि त होइन? ल बाई बाई, लु घुमेर जानुहोस्। ल हाम्रो बहिनीहरूसँग थोरै मिठो बोलेको नि, प्रायः काम गर्ने मान्छेहरूसँग चाहिँ बोल्नु मन लाग्दैन किनकि उहाँहरू काममा ध्यान केन्द्रित हुन्छ। अनि ल अहिले छु म ठ्याक्कै श्रम चौतारीमा। श्रम चौतारी पनि लगभग कम्प्लिट भइसकेको छ, मात्र बाँकी अब कलरिङको काम छ। अनि तपाईँहरूले पछिको जो जो दाता सौजन्यकर्ताहरू हुनुहुन्छ तपाईँहरू पछिको चाहिँ जुन यहाँ रहेको फलैचा र जुन यो बटरफ्लाई बेन्च यिनीहरू को लास्ट लास्टतिर रहनुभएको, बुक गरेर रहनुभएकोहरू हुनुहुन्छ, तपाईँहरूले पनि चाँडोभन्दा चाँडो चाहिँ नाम प्लेटको लागि चाहिँ एकदमै छिट्टो मिठो गरेर दिनुहोला, किनकि हामीलाई पनि धेरै समय हुँदैन तपाईँहरू सामु पर्खिरहनलाई। त्यसो भन्दै म तपाईँहरूलाई यसो यहाँ तलतिरसम्म देखाउँछु। यो चाहिँ बाटोको एरिया, बाटो पनि इन्टरलक लगाएर राम्रो भएको छ। त्यसपछि अब यो चाहिँ यता ब्याक साइडपट्टि जुन यो अगाडिको भागको पाटा, अनि यसो गर्दै गर्दै यहाँ पनि राम्रो एउटा पार्क बनिएको छ। सानसानो पार्क, मिठो मिठो पार्क, राम्रो राम्रो पार्क बनिएको छ। साथीहरू तपाईँहरूलाई जति देखाए पनि देखाइरहनु जस्तो लाग्ने, के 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 दिनमा एकचोटि चाहिँ नहेरी नहुने ठाउँहरू जस्तै भइसक्यो तपाईँहरूलाई पनि है। तपाईँहरू दर्शकहरू हुनुहुन्छ र मलाई पनि देखाइरहनु मन लाग्छ है। जति देखाए पनि त तपाईँहरू हेर्नुहुन्छ, त्यही भएर हामीलाई पनि देखाउनुमा चाहिँ भिडियो बनाउनलाई 2-4 घन्टा निकाल्नलाई खासै आपत्ति लाग्दैन क्या। ल टाढादेखि कहाँ कहाँदेखि आउनु भएर चाहिँ यहाँ नाच्दै हुनुहुन्छ आमाहरू। ल ल अब एकछिन हेरौँ है कहाँदेखि आउँदै हुनुहुन्छ उहाँहरू, कहाँदेखि आउनुभएछ। एक ग्रुपै उहाँहरू गाउँदेखि आउनुभएको होला अथवा साथी साथी भेला भएर आउनुभएको होला। अब नाच्ने अरे है। ल यतिको चाहिँ नाच्नै पर्छ क्या, यत्रो घुम्नु आएर होइन। कुन ठाउँबाट?
धरानदेखि हजुर, धरान ताप्लेजुङ। हामी दिदी बहिनीमा, हामी सब दिदी बहिनी हो क्या।
सब ए एउटै फ्यामिलीको?
एउटै
आमामा यति धेरैजना है, कस्तो राम्रो त अनि।
जम्ने आउने यिनीहरू फेरि भन्नुहुन्छ भने गङ्गा जमुना।
ए लु सँगै बस्नु त एकचोटि।
गङ्गा जमुना जम्ने।
ओहो लु कुन ठाउँबाट आउनु भएको रे?
जेठी दिदी।
धरानको कुन ठाउँ?
धरान 16देखि।
ताप्लेजुङ चाहिँ कुन ठाउँ?
ताप्लेजुङ बजार, कसैको मेरो
गाविस, कसैको सानथाक्रा गाविस, थुकिमा,
ओहो तर जे होस् तपाईँहरू बसाइ चाहिँ धरानै हो? ए ए ताप्लेजुङबाट आउनुभएको चाहिँ को हो?
हामी तिनजना।
कस्तो लाग्यो त तपाईँहरूलाई यहाँ आएर घुमेर?
एकदम राम्रो।
टाढादेखि आउने मान्छेहरूलाई विशेष लाग्छ नि त, किनकि धरानको मान्छेहरूले त धेरै घुमिसक्नु भएको हुन्छ यो ठाउँ होइन। अनि
देखेको थिएन, खुसी लाग्यो होइन।
ए हो, राम्रो लाग्यो? तपाईँहरू टिभीमा देख्नुभयो? मोबाइलमा टिभीमा होइन? ल यताको के कुरा मन पर्यो त हजुरहरूलाई? आकर्षित हुने हुन्छ नि एउटा।
हामीलाई सबै मन पर्यो, सबै राम्रो छ, सबै राम्रो छ।
सबै रमितै लाग्दछन् अनि
सबैजना दिदी बहिनी घुम्न आएको यता, सबैजना दिदी बहिनी घुम्न आएको यता, अब पाइँदैन कि जस्तो लाग्छ हर्क साम्पाङ जस्तो नेता, अब पाइँदैन कि जस्तो लाग्छ हर्क साम्पाङ जस्तो नेता।
ल वा लु फेरि अर्को पनि जाओस् है। नानाहरू सबैजना आउनु न एकलट, म यहाँ हाम्रो भ्लग हो कि तपाईँहरूलाई म सेयर गर्छु। ल लु यहाँ धरानमा अब धरानवासी नै हुनुहुँदो रहेछ। लु धरानकै लागि केही कुराहरू बोल्नुहोस्, अहिले विगतमा भइरहेको कुरा, वर्तमानमा भइरहेको कुरा नानाबाटै जाओस्। लु
अति धेरै राम्रो लाग्छ, अति धेरै राम्रो गर्नुभएको छ होइन, अत्यन्तै खुसी लाग्छ हामीलाई चाहिँ। अब अहिले अब त्यस उहाँ पछाडि यस्तो ठाउँ हुँदैन होला, गाम हुँदैन होला, तर हामीलाई अति धेरै लाग्छ।
खुसी लागिरहेको छ होइन।
सधैँभरि यस्तै गरेको देख्न पाऊँ होइन। उहाँको पछि सबैजनाले सहयोग गरेको छौँ र हामी पनि गरिरहेको छौँ र सहयोग गरे अनुसार अत्यन्तै राम्रो, अत्यन्तै राम्रो गर्नुभएको छ। त्यही भएर जहाँदेखि पनि अहिले ताप्लेजुङ कहाँ कहाँदेखि हाम्रो दिदीहरू डुल्न घुम्न अहिले घरैदेखि पनि अबेला अबेला हिँडेको हामी, लगभग 3 बजी हिँडेको भए पनि त्यो ठाउँमा उसो भन्ने ठाउँमा कहाँ हो नानी लैजाऊ देखाइदियो भनेर हेर्न
आउने ठाउँ नै यही हो। साह्रै दिदीहरू हेर्न मन भएर दिदीहरूलाई लिएर आएको,
है
मन परेर
ताप्लेजुङदेखि आउनु भएको छ हाम्रो दिदीहरू।
उहाँले जस्तो हर्क साम्पाङले जस्तो अरू नेताले पनि यस्तै गर्नु हो,
है
गर्नु
गर्नुहोस् भन्छु।
गर्नुहोस् भन्न चाहन्छौँ।
मनपर्छ उहाँको। ल
घुम्न डुल्न आएको छौँ यता, पाइँदैन कि हर्क साम्पाङ जस्तो नेता बन्दीपुरैमा।
सोही सोही
माया भेटियो बन्दीपुरैमा, माया बसियो कुरा कुरैमा।
हाय हाय सोही सोही
कहिले कहिले हाम्रो गाउँ झर्नु है, जुन जुनी यस्तै गर्नु है बन्दीपुरैमा। माया भेटियो बन्दीपुरैमा, माया बसियो कुरा कुरैमा।
हुर हुर वा
अप्ठ्यारामा यो दाहिने हात दिन्छु,
हाम्रो पनि कपाल दिएन अनि
नदेखा नखिचाइकन
यसै गर सबजना साथ दिन्छु।
साथ दिन्छौँ बन्दीपुरैमा माया बेरियो
माया भेटियो बन्दीपुरैमा,
पुरैमा माया बसिगो ख्याला ख्यालैमा।
खेला खेलामा चाहिँ
ल ठिक छ,
यसरी हात दिन्छु सधैँभरि हजुरलाई साथ दिन्छु।
हजुरलाई साथ दिन्छौँ बन्दीपुरैमा।
माया भेटियो बन्दीपुरैमा, बसियो कुरा कुरैमा।
वाउ नाच्नु है सबजना, नाच्नु है। लु
बुढोजी हल्लाउनु सक्दैन, के गर्नु छ
कति राम्रो गीत गाउनु भएको नाना, कस्तो राम्रो गीत गाउनु भएको। तपाईँ त गायक पनि हो कि क्या हो? होइन, हो रहेछ त नि।
गएर गएको छ है एकचोटि काठमाडौँ गएर चाहिँ
हो।
अनि हो त नि, कस्तो राम्रो भोइस रहेछ, भोइस पनि
त्रिवेणीमा गएर आएको छ, गायक चाहिँ अब होइन भनौँ
अनि हाम्रै बहिनी ठुली बहिनी त्यस्तै हुन्, गीत गाउनुमा सिपालु हुनुहुन्छ, सबै कुरामा अघि अघि नै सर्न खोज्नुहुन्छ मेरो बहिनी
है। हजुर
हिमालयमा घाम लाग्यो घमाइलो, कति राम्रो यो ठाउँ रमाइलो।
ठुली।
रमाइलो बन्दीपुरैमा।
माया भेटियो बन्दीपुरैमा, प्रेम बसियो कुरै कुरैमा।
वा यतिको चाहिँ हुनुपर्छ है।
घाम लाग्यो घमाइलो, कति राम्रो यो ठाउँ रमाइलो बन्दीपुरैमा। माया भेटियो बन्दीपुरैमा, प्रेम बसियो कुरा कुरैमा।
हाई हाई वा
लु एकछिनै होला नि आज पकाइ पनि गयो।
आज चाहिँ यति बहिनी, धन्यवाद।
कस्तो राम्रो। लु एकछिन ल सबैजनाले आफ्नो नाम मेन्सन गर्नुहोस्। म पनि ताप्लेजुङको छोरी हो होइन, ताप्लेजुङको चेली हो।
ताप्लेजुङकै छोरी हो।
कहाँनिर होला नि तपाईँको चाहिँ नि?
म चाहिँ लिम्बुनी हो। मेरो गाउँ चाहिँ ताप्लेजुङको के भन्ने ठाउँ, खेजेनिम भन्ने ठाउँको हो। बसाइ चाहिँ मेरो खासै धेरै चाहिँ भएन, तर पनि म गएको छु, धेरै पटक गएको छु। मलाई राम्रो लाग्छ ताप्लेजुङ। मेरो मम्मी बाबाहरू पनि उतै हुनुहुन्छ। आमाको नाम भन्नुहोस् ल।
मेरो
हजुर, तपाईँको नाम भन्नुहोस्।
भन्नु ए नाम
नाम
नमस्ते, मेरो नाम धरान घर भन्नु
हुन्छ, नाम मात्रै भन्नु न।
ए नमस्ते, मेरो नाम
के हो? विष्णु लगुन,
विष्णुमाया लगुन
ए ल धन्यवाद हजुरको।
हो। सोह्र।
नमस्ते, मेरो नाम जमुना।
जमुना खाती हजुरको।
जमुना खाती, धरान 11।
नमस्ते, मेरो गङ्गा रसाइली।
धरान ए ताप्लेजुङ है।
ताप्लेजुङ। हजुर।
ल ठिक छ।
खै मलाई थाहा छैन।
नमस्कार, मेरो नाम गङ्गा बराइली, धरान 11 कुविता चोक।
ल यता नाना।
नमस्कार, मेरो पवित्र हात्ती, ताप्लेजुङ।
म यता यहाँ ठुलो मम्मीहरू आउनुभयो।
हजुरको नाना विशेष हजुरको।
ल नमस्ते, मेरो नाम दुर्गा रसाइली, धरान 11मा घर छ।
ल ल
ल
अत्यन्तै गीत गाउन रहर छ, अति राम्रो रमाइलो गर्नुभएको रहेछ।
राम्रो, तपाईँको भोइस पनि राम्रो रहेछ अनि त्यो टुक्का मिलाउनु नि आउने रहेछ। तपाईँ एकदमै लु अगाडि बढ्नुपर्छ है। हो त नि।
हुन्छ, धन्यवाद हजुरलाई।
पछि सर्नु भएन, अगाडि बढ्नु पर्यो होइन।
के गर्नुहुन्छ यता चाहिँ हजुर?
म त केही गर्दिनँ, बसो यस्तै छ,
बेबीहरू हुनुहुन्छ होला, अब पढायो यताउता घरको, अब हाउसवाइफ भनेको त्यही त हो होइन, घरको गृहिणी भनेको एउटा सबभन्दा ठुलो मान्छे नै त्यही त हो, घरमा सम्हाल्ने मान्छे, यताउता गर्ने मान्छे होइन।
त्यस्तै खायो छोरी, त्यही हो, त्यस्तै छ, त्यसरी नै बसिरहेको छु, ठिकै छ।
ल पहिला नि आउनुभएको थियो यहाँ?
पहिला म आएको थिइनँ, यहीँ भए पनि त्यस्तै हो, फर्स्टचोटि हो।
फर्स्ट टाइम है, मन पर्यो है, गीत पनि गाइदिनु भयो।
अनि दिदी हजुर हजुर, अति राम्रो।
ल धन्यवाद यहाँलाई धेरै धेरै। हजुर नाना हजुरको?
नमस्कार, म मन्दिरा लोहार हुँ, सानथाक्रा बस्ने।
ए ताप्लेजुङ सानथारका।
ताप्लेजुङ सानथाक्रा।
हजुरको आमा?
मेरो धरान 12 बस्ने लक्ष्मीमाया विक।
ए ल हजुरको?
नमस्ते, मेरो नाम विष्णु बराइली, मेरो घर पहिला ताप्लेजुङ हो, ओख्राबो थिङ्लाबो गाविस। अहिले चाहिँ धरान 11मा बस्छु, सेवलुङ चोक।
ए ल ठिक छ। आहा कस्तो राम्रो ग्रुप मिलेर, एक फ्यामिली ग्रुप मिलेर आउनुभएको छ, रमाइलो पनि गर्नुभयो। अब यसै गरी तपाईँहरू यसरी नै आउनुहुन्छ, अरू अरू पनि आउनुहुन्छ। यो पार्कहरू पनि हामीले नै बनाएको हो, त्यही भएर मैले चाहिँ यहाँ मेरो भ्लगमा कैदी गरेको छु है तपाईँहरू सबैजनालाई।
धेरै धेरै धन्यवाद तपाईँले।
ल अनि तपाईँहरूलाई यहाँ जति पनि बनेको संरचनाहरूको बारेमा त थाहा छ, यो कसले बनायो भनेर थाहा छ?
थाहा छ हजुर, थाहा छ।
कसले बनाएको भन्नु त?
हाम्रो हर्क साम्पाङजीले बनाउनु भएको छ। सबै जनताले सबैको सहयोग, सबैको हात, सबैको साथ होइन, सबैको माया ममता
बनाउनु त।
उहाँ टाउको हुनुभयो।
पाउनु भएको छ।
यो जति पनि भएको डिजाइनहरू, जति डिजाइनदेखि लिएर यो जति पनि भएको सबै संरचनाहरू चाहिँ हामीले नै बनाएको भनौँ, ताप्लेजुङको ज्वाइँले बनाउनु भएको।
यी डिजाइनहरू सबै ज्वाइँले, ताप्लेजुङको ज्वाइँले बनाउनु।
ताप्लेजुङको ज्वाइँले।
ताप्लेजुङले सबैलाई माया गरिदिएको छौँ हामीले होइन।
गाउने मन थियो गयो नि राता, गयो नि राता, बनाएकोमा छ धन्य हो बाटा, न्याउली रुँदा यो मन रुन्छ नि, जुनी काट्नु पर्दैन मसित, भेटा हुँदा बोले हुन्छ।
हो भन्छ नि, सही सही।
धन्यवाद उहाँहरूलाई, यति राम्रो रमाइलो ठाउँ बनाइदिनु भएको छ।
ल ल धन्यवाद नाना हजुरलाई विशेष। ल ल है ल है ल यस्तो रहेको छ आज एकदम ब्युटिफुल मोमेन्ट भएको छ हाम्रो श्रम चौतारीमा भन्दै हजुरहरू उहाँहरू जाँदै हुनुहुन्छ अब फर्केर है।